नमस्कार। यदि तपाईँ महिला हुनुहुन्छ र सरकारी कर्मचारी हुनुहुन्छ र महिला सरकारी कर्मचारी साथसाथै तपाईँ गर्भवती हुनुहुन्छ अथवा गर्भवती भएको समयदेखि तपाईँको 2 वर्षको यो अन्तराल छ भने यो विशेष त तपाईँहरूको लागि बनिएको भिडियो हो, सुन्नुहोला। माननीय न्यायाधीश श्री दीपक कुमार कार्की र माननीय न्यायाधीश श्रीमान सपना प्रधान मल्लको संयुक्त इजलासबाट सो सम्बन्धी महत्त्वपूर्ण फैसला भएको छ। गर्भवती महिलाको जागिरको सुनिश्चितताको सम्बन्धी महत्त्वपूर्ण फैसला भएको छ। सो सम्बन्धी तपाईँहरूले विस्तृत रूपमा सुन्नुहोला। कैलाली गाविस वडा नम्बर 3 स्थायी घर भएकी तत्कालीन समयमा भजनी प्राथमिक स्वास्थ्य केन्द्र कैलालीमा सहायक पाँचौँ तहमा अनमीको रूपमा कार्यरत शान्ति बलम्पाकीलाई सरुवाको पत्र प्राप्त भयो। उहाँलाई कैलालीदेखि बाजुरा जिल्ला स्वास्थ्य कार्यालय बाजुरामा सरुवा गरिएको थियो। उक्त सरुवालाई उहाँले बदर गरी पाऊँ भनेर सर्वोच्चमा निवेदन दायर गर्नुभयो र सर्वोच्चले सो सम्बन्धमा निवेदन, उहाँले जुन निवेदन दिनुभयो उहाँको निवेदन अनुसार उहाँ उक्त गर्भवती महिलाको सरुवा बदर पनि भयो र त्यसका आधारहरू के के थिए बदर गरिराख्दा म त्यो कुराहरू सुन्नुहोला। म तपाईँहरूलाई यहाँ विस्तृत रूपमा सुनाउँदैछु। नेपाल स्वास्थ्य नियमावली 2055 को दफा 31 गमा ऐन तथा यस नियमावलीमा उल्लेखित आधारका अतिरिक्त महिला कर्मचारीको सरुवा गर्दा लिनुपर्ने महत्त्वपूर्ण आधारहरू व्यवस्था गरेको देखिन्छ। जसअनुसार 2055 को दफा 31 ग को खमा गर्भवती वा 2 वर्ष मुनिको बच्चा भएको महिला कर्मचारीलाई निजले माग गरेको अवस्थामा बाहेक सरुवा गरिने छैन भनी महिला कर्मचारीको स्वास्थ्य तथा मातृत्वप्रतिको संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेको छ। बालबालिका तथा मातृत्वको सम्बन्धमा नेपाल सरकारको विभिन्न नीति तथा कार्यक्रमहरू छन्। नेपाल सरकारले उक्त कार्यक्रम महिलाको लागि महिला गर्भवती भएको अवस्थामा उक्त कार्यक्रमलाई नीति तथा आयोजना मार्फत अझै भव्य सभ्य बनाउनको लागि 1000 सुनौलो दिन अभियानको रूपमा सुरु गरेको छ। र उक्त 1000 सुनौलो दिन भने बच्चा जन्मिसके पछाडि अथवा बच्चा जन्मिनुभन्दा अगाडिको समय 2 वर्षको समय चाहिँ महिलाको लागि सुनौलो समय हो, महिलाको लागि सुनौलो अवसर हो भन्ने खालको त्यस समयमा विशेष पालन पोषणको व्यवस्था हुनुपर्छ भन्ने हिसाबले नीति योजना कार्यक्रम नेपाल सरकारले तय गरेको छ, उक्त ऐनअनुसार तय भएको छ। र अर्को आधार आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र ICESCR 1966 को धारा 10 ले शिशु जन्मनु अघि र पछिको उचित अवधिभर आश्रित बच्चाका निमित्त परिवारलाई विशेष संरक्षण सहयोग प्रदान गरिनुपर्छ भनी बच्चा र आमाको पर्याप्त सामाजिक सुरक्षा र फाइदा बच्चाको हित र विकासलाई सम्बोधन गरेको छ। र अर्को आधार संविधानको धारा 38(2) प्रदत्त सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी मौलिक हककै उल्लङ्घन भएको भनेर पनि त्यसमा एउटा आधार देखाइएको छ। र सँगैसँगै नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को दफा 31 ग को उपनियम ख को समेत विपरीत भनेर त्यसलाई पनि एउटा आधार लिएको छ। र बाल अधिकार सम्बन्धी चाइल्ड राइट कन्भेन्सन 1989 को धारा 18(1) मा बालबालिकाको पालन पोषण र विकासका लागि बाबुआमा दुवैको साझा उत्तरदायित्व हो भन्ने सिद्धान्तको मान्यता सुनिश्चित गर्नका निम्ति सबै राष्ट्रहरूले भूमिका निभाउनुपर्छ भनेर पनि चाइल्ड राइट कन्भेन्सनमा भनिएको छ र उक्त कुरालाई पनि आधार मानिएको छ। र सिआरसीको 18(3) मा, चाइल्ड राइट कन्भेन्सनकै 18(3) मा उक्त विषयलाई पक्ष मान्ने राष्ट्रहरूले जुन काममा लागेको बाबुआमाको बालबालिकाले पाउने वातावरण सेवा, बाल सेवा, बाल स्याहार र सुविधाहरूबाट फाइदा दिन पाउने निजहरूको अधिकार सुनिश्चित गर्नुपर्ने छ भनिएको छ र उक्त कुरालाई पनि आधार मानेर अदालतले फैसला गरेको छ र उक्त सरुवाको निर्णय बदर गरिदिएको छ र उहाँलाई जहाँ कार्यरत हुनुहुन्थ्यो तात्कालीन समयमा उक्त स्थानमै कार्यरत गर्न दिनु भनेर अदालतले आफ्नो आदेश सुनाएको छ। र यसैले यदि तपाईँहरू महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, सरकारी जागिरी हुनुहुन्छ भने तपाईँहरूलाई बालबच्चालाई आफ्नो स्याहार सुसार गर्ने मातृत्वको अधिकार तपाईँलाई कानुनले सुरक्षित गरेको छ। त्यसैले यदि तपाईँलाई कहीँ कतै यस्ता खालका समस्या पर्छ भने यी कुराहरूलाई पनि आधार लिएर तपाईँ कानुनको ढोकामा उभिन सक्नुहुन्छ भन्ने हिसाबले यो भिडियो बनाएको छु। धन्यवाद।